डियर स्टुडेन्ट्स, म हुँ Gajendra Singh, academic director, Nima medical entrance preparation र म यसमा फिजिक्स फ्याकल्टी पनि हो। अब 12 कक्षा पढिसकेपछि आफूले सिई कसरी प्रिपेयर गर्ने, कुन कोचिङ जोइन गर्ने, आफ्नो लेभल अनुसार कस्तो ब्याचमा भर्ना गर्ने, त्यो सम्बन्धी केही जानकारीमूलक कुराहरू म दिँदैछु। फर्स्टमा त तपाईँहरू सिई इन्ट्रान्स प्रिपेयरको लागि तपाईँ जुन कोर्स जोइन गर्दै हुनुहुन्छ त्यसमा जोइन गर्नुभन्दा पहिला आफ्नो लेभल पत्ता लगाउनुहोस्। म केही गाइडलाइनहरू दिँदैछु आफ्नो लेभल चाहिँ कसरी पत्ता लगाउने। जस्तै तपाईँले 11-12 कक्षा पढ्दाखेरि कति राम्ररी पढ्नु भएको छ या आफ्नो 11-12 को टेक्स्ट बुक कति डिपली पढ्नु भएको छ कि सिम्पली तपाईँले क्लासमा टिचरले लेखाएको नोट मात्र पढेर 12को कक्षा पास गर्नुभएको छ या सिम्पली नोट पढेर 12को इक्जाममा मात्र एपियर हुनुभएको छ कि तपाईँलाई सुपरफिसियल नलेज मात्र छ, तपाईँलाई अझ केही डिपली चाहिन्छ इन्ट्रान्स प्रिपेयरको लागि। त तीन तरिकाले तपाईँले आफूलाई आइडेन्टिफाई गर्नुहुन्छ। यदि 11-12को कोर्स पढ्दाखेरि या 11-12मा आफू हुँदाखेरि यदि तपाईँ आफूलाई एभरेज क्याटेगोरीमा राख्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भने निमा मेडिकल इन्ट्रान्सको फ्रेसर ब्याच जोइन गर्नुहोस्। यो 4 मन्थ ड्युरेसनको कोर्स हो। यसमा हामीले के गर्छौँ, सिनियर फ्याकल्टीबाट पहिला त थ्योरी जुन छ 11-12 को त्यो सर्टमा, एकदमै सर्टमा क्लियर गर्छौँ। त्यसपछि चाहिँ हामी अब्जेक्टिभ प्याटर्नमा लैजान्छौँ त्यही थ्योरीलाई अनि एमसिक्यू क्वेसन्सहरू प्र्याक्टिस गराउँछौँ। जुन स्टुडेन्टलाई लाग्छ म अलि एभरेज छु या बिलो एभरेज छु त उनीहरूको लागि यो फ्रेसर ब्याच एकदमै राम्रो हुन्छ। त्यस्तै प्रकारले यदि तपाईँ 11-12मा एकदमै राम्ररी पढ्नु भएको छ, मतलब डिपली आफ्नो टेक्स्ट बुक पढ्नु भएको छ, राम्रो स्कोर ल्याउनु भएको छ या तपाईँ ऱ्याङ्कर्स स्टुडेन्ट हुनुहुन्छ, टप 10मा पढ्नुहुन्छ आफ्नो कलेजमा भने तपाईँलाई थ्योरी त्यति चाहिँदैन। अनावश्यक थ्योरी पढेर तपाईँले टाइम वेस्ट नगर्नुहोस्। यसको लागि तपाईँले निमा मेडिकल इन्ट्रान्सको एचिभर ब्याचमा जोइन गर्नुहोस्। एचिभर ब्याचको विशेषता के छ भने यो ब्याचमा हामीले फर्स्ट डेदेखि नै क्वेसन एन्सर डिस्कसन गर्छौँ। यो चाहिँ 3 मन्थ ड्युरेसनको कोर्स हो। फर्स्ट डेदेखि लास्ट डेसम्म प्रत्येक सब्जेक्टमा प्रत्येक युनिट वाइज क्वेसन एन्सर नै डिस्कस गरिन्छ यो 3 मन्थसम्म। यसमा हामी कुनै क्वेसन डिस्कस गर्दाखेरि आवश्यकता परेको खण्डमा मात्र थ्योरी टच गर्छौँ, नत्र भए सुरुदेखि लास्टसम्म नै हामी एमसिक्यू क्वेसन मात्र प्र्याक्टिस गराउँछौँ। र तेस्रो छ हाम्रो लागि, तपाईँ एकदमै बिलो एभरेज हुनुहुन्छ, एकदमै कमजोर स्टुडेन्ट हुनुहुन्छ वा नेपाल बाहिरबाट पढेर आउनुभएको छ। अब कति नेपाल बाहिरबाट पढेर आउँदाखेरि भाषाको प्रब्लम हुन्छ, अब त्यसमा चाहिँ कोर्स कन्टेन्टहरू आफ्नो सिलेबस पनि म्याच हुन सक्दैन, त तपाईँहरूलाई स्पेसल केयर चाहिन्छ। र यसको लागि निमा मेडिकल इन्ट्रान्सले चाहिँ हाई केयर क्लास लन्च गरेको छ यसपालिदेखि। यसमा चाहिँ दैनिक 7 देखि 8 घन्टा टिचरको हेल्पले तपाईँ पढ्न सक्नुहुन्छ। कुनै पनि कुरो डिटेलमा पढाइन्छ र टिचरले बहुतै समय दिएर, टाइम दिएर तपाईँले आफ्नो अगाडि नै डिफ्रेन्ट क्वेसन्सहरू प्र्याक्टिस गराउँछ यसमा। र तपाईँलाई लाग्छ कि म एकदमै कमजोर छु, मलाई स्पेसल गाइडेन्स नै चाहिन्छ भने तपाईँ हाई केयर क्लास लिन सक्नुहुन्छ। र चौथो छ हाम्रो यो प्री मेडिकल क्लास। अहिले कस्तो छ भने हामी 12 कक्षा पढिसकेपछि 3 मन्थ या 4 मन्थ कुनै इन्स्टिच्युटमा दौडेर मेडिकलमा नाम निकाल्छु भन्दाखेरि यो अलि असम्भव त नभनौँ, तर बहुतै गाह्रो हुन्छ। त्यसैले तपाईँहरू आफूलाई मेडिकल इन्ट्रान्समा प्रिपेयर गर्दाखेरि 11 कक्षादेखि नै प्री मेडिकल क्लास जोइन गर्नुहोस्। त्यस्तै निमाले यसपालि चाहिँ के गरेको छ, कक्षा 11 र 12 दुवैको लागि चाहिँ मेडिकल इन्ट्रान्स प्रिपरेसन अनलाइन चाहनुहुन्छ भने अनलाइन पनि एभाइलेबल छ, या यदि फिजिकल चाहनुहुन्छ भने निमा इन्स्टिच्युटमै आएर पनि पढ्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईँहरूलाई यो गाइडेन्स धेरै राम्रो लाग्छ होला। र पहिला कुनै पनि इन्स्टिच्युट धाउनुभन्दा पहिला तपाईँ जानुहोस्, अब्जर्भ गर्नुहोस्, त्यहाँको क्लास कस्तो छ लिएर पनि तपाईँ एडमिसन गर्न सक्नुहुन्छ। र बुकिङको सम्बन्धमा धेरै स्टुडेन्टहरूले इन्क्वायरी गर्दैछन्। मलाई जहाँसम्म लाग्छ, मेरो अनुभवले भन्दैछु, मैले 17-18 वर्ष भइसक्यो मेडिकल इन्ट्रान्स कोचिङ पढाउँदै गरेको। कुनै इन्स्टिच्युटले हामी कहाँ सिटै पाउँदैन, त्यसैले पहिल्यै यति पैसा तिरेर बुकिङ गर्नुपर्छ, मलाई त्यस्तो कुरो सत्य हो जस्तो लाग्दैन। तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै कोचिङमा जानुहोस्, जस्तोसुकै कन्डिसनमा जानुहोस्, तपाईँले ठाउँ चाहिँ पाउनुहुन्छ। त्यसैले बुकिङको पछि लागेर चाहिँ तपाईँले पछि सिट पाउनुहुन्न या डिस्काउन्ट पाउनुहुन्न, त्यस्तो चाहिँ मलाई लाग्दैन। र होप मैले स्टुडेन्टहरूको हितमा धेरै कुरोहरू आज भनेको छु। यतिकै भन्दै म सबैलाई यो 12 कक्षा पछिको कसरी प्रिपेयर गर्ने आफू सोच विचार गर्नुहोस्, भिडको पछि नलाग्नुहोस्, साथीभाइहरूको लहै लहैमा नलाग्नुहोस् र आफ्नो स्वविवेकले चाहिँ इन्स्टिच्युटको सेलेक्सन गर्नुहोस्। धन्यवाद।